आगो जल्छ आगो। यी नेताहरूको घर घरमा गएर कठालो समाएर यी नेताहरूलाई सिंहदरबार पस्न अब जनताले दिँदैन। लेनिनको शालिग राख्दाखेरि चाहिँ राख्न दिने, अनि राजा स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्न नदिने, के यो लेनिनको देश हो? रेणु दाहाललाई चितवनमा जिताइएन भने दुर्घटना हुन्छ, ठुलो ऊ हुन्छ। उहाँले के भन्नुभएको? उहाँको छोरीलाई जिताउनु पर्ने, दसौँ करोड रुपियाँ पैसा उहाँले चितवनमा खर्च गर्नुपर्ने, अनि जनताको मत किनेर उहाँको छोरीलाई जिताउनु पर्ने। यो कस्तो अवस्था आयो? नेपाली जनताकै दास हो, यिनीहरूका दास हुन्। यिनीहरू भ्रष्टाचार गरेर चुर्लुममा पैसा कमाएर विदेशमा पैसा राख्ने, देश खोक्रो बनाउने, आज श्रीलङ्का जस्तो देश बनाउन खोजिरहेको छ भने एउटा शालिग राख्दाखेरि पुलिस प्रशासन लाएर नेपाली जनतालाई हिर्काउने, गोली हान्ने, एउटा निर्मला पन्त मरेको यो हत्यारा, यो सरकार यो पत्ता लगाउन सक्दैन।
अब प्रहरी सिरियस भएर लागेको छ अरे।
एउटा होइन मदन भण्डारी मरेको यो पत्ता लगाउन सक्दैन।
त्यसो भए
जसको श्रीमती राष्ट्रपति छिन्। यो गणतन्त्रको उपहार नेपाली जनतालाई जुन दियो, यो गणतन्त्रले नेपाली जनतालाई घाँस बाँस कपास दिन सकेन, त्यसको उपहार हो यो। बालेन शाह, धनगढी, धरान, हरेक चिज, चामल विदेशबाट आउँछ, मकै विदेशबाट आउँछ, तरकारी विदेशबाट आउँछ, माछा मासु विदेशबाट आउँछ, हरेक चिज यहाँ नेपालबाट निर्यात हुने चिज के छ? राजा स्थायित्व भएर अहिले भएको भए त्यो पत्ता लाग्थ्यो, त्यो पत्ता लाग्थ्यो र मदन भण्डारीलाई कसले मार्यो त्यो पनि पत्ता लाग्थ्यो। अहिले निर्मला पन्त जस्तो अब देश हुँदैन थियो। कुनै पनि नेता चोक छैन, कम्युनिस्ट त कम्युनिस्टै, नेपालको कम्युनिस्ट होइन, यी भरिया ठग कम्युनिस्ट, आर्थिक पैसा पर्लो यो चाहिँ भेला गर्ने कम्युनिस्ट हुन्। नेपालका त्यत्रा 40-45वटा उद्योगहरू आज चौकौडीको मूल्यमा बेचेर किन खाए? आज उद्योगहरू नेपालमा छैनन्। 5 स्टार होटलमा गएर बसेर चाहिँ कार्य सम्पादन समितिको बैठक बस्नु जरुरी थिएन। त उहाँले के को रबाब देखाउनु भएको? अहिले भर्खर उहाँ पलाउँदै हुनुहुन्छ, उहाँले त्यो रबाब देखाउनु पर्ने जरुरी थिएन। राजा र हिन्दूको मुद्दा बोक्ने हो भने सडक बाहेक हाम्रो विकल्प छैन, सडक मात्रै, हाम्रो संसद छैन। हाम्रो मुद्दा स्थापित गर्ने हो भने संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने हो भने सडकमा आन्दोलित हुनुपर्छ, अरू विकल्प छैन। संसदीय चुनाव भयो भने मलाई होला जस्तो लाग्दैन, इनकेस भयो भने स्वतन्त्र उम्मेदवार धेरैले जित्छन् संसदमा। ल हेर्नु ल।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा जेठ 19 गते नेपालगञ्जमा दिवंगत राजा जसको वंश विनाश गरिएको थियो, विकास प्रेमी, राष्ट्रप्रेमी, जनप्रेमी राजा भनेर चिनिएका राजा वीरेन्द्रको शालिग राख्दै गर्दा जसरी प्रहरी प्रशासनले हस्तक्षेप गर्यो, राखिसकेको शालिगलाई 1-1.5 घन्टापछि आएर प्रहरी प्रशासनले निकाल्यो र त्यहाँ आन्दोलन भयो। आन्दोलनमा बल प्रयोग गरियो, प्रहरीले निर्ममतापूर्वक कुटेका दृश्यहरू हामीले देख्यौँ। तर त्यो शालिग, राजा वीरेन्द्रको शालिग राख्नेहरूले फेरि सेतु विकको जो 62-63 को आन्दोलनमा गणतन्त्रका लागि लड्दा लड्दै मरेकी थिइन् र उनको शालिग राखिएको ठाउँमा गएर प्रहार गरे, शालिग तोडफोड गरे। यो दृश्यले के साम्प्रदायिक दङ्गा, राजनीतिक दङ्गा, गणतन्त्र र राजतन्त्रवादीहरूको बीचमा दङ्गा सुरु भएको हो? राजा वीरेन्द्रको शालिग राख्दै गर्दा प्रहरी प्रशासनले हस्तक्षेप गर्नु र त्यसको रिसमा झोकमा गणतन्त्र ल्याउनका लागि आफ्नो ज्यान फालेकी सेतु विकको शालिग फेरि तोडफोड गर्नु उचित थियो। यहाँनिर के भएको हो? राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध त गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको हो अथवा राष्ट्रवादी शक्तिले राखेको हो, त्यो कुरा बुझ्न सकिएको छैन। नेपालगञ्जका नेता, राप्रपाका नेता धवल शमशेर राणाले यसमा कडा आपत्ति जनाएका छन्। त्यति मात्र होइन, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आन्दोलन समेत घोषणा गर्ने अवस्थामा पुगेको जनाएको छ। राजा वीरेन्द्रको शालिग राख्न नपाएपछि देखिएको यो जुन किसिमको अवस्था छ, यसले राष्ट्रलाई कता लैजाँदैछ, देशव्यापी रूपमा आन्दोलन गर्ने कुराहरू सुनिएका छन् र देशको समसामयिक अवस्थामा महँगी आकाश छुने अवस्थामा पुगेको छ, कुशासन त्यस्तै छ। संयुक्त राष्ट्रिय जनआन्दोलन समिति निरन्तर आन्दोलनमा छ। के का लागि आन्दोलन गर्दैछ, के गर्दैछ, अब भावी रणनीति के छ? राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यस्तै कुरा गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी र संयुक्त जनआन्दोलनको बीचमा कुनै सहकार्य, एकता हुने सम्भावना छ या छैन, यावत विषयमा केन्द्रित भएर आज हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका संयोजक तारानाथ लुइटेलसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म तारानाथ लुइटेललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू कहाँ हुनुहुन्छ? राजा वीरेन्द्रको शालिग समेत राख्न नपाएको अवस्था छ। तपाईँहरू राज संस्था ल्याउँछौँ, राजा ल्याउँछौँ, देश राज संस्थामय बनाउँछौँ, राजा बिना यो देश जोगिन्न भन्दै हुनुहुन्छ। एउटा शालिग राख्न सक्ने अवस्था छैन रहेछ। एउटा शालिग राख्न नसक्ने अवस्थामा राज संस्था फर्केर राज संस्था राख्न सकिएला? मैले यहाँबाट प्रश्न गरेँ।
म यहाँलाई राम्रो प्रश्न गर्नुभयो, यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। म निरन्तर 64 सालदेखि यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य र संवैधानिक राज संस्था यो मुलुकमा रहेन भने, यो मुलुकमा राज संस्था बलियो भएन भने मुलुक नरहन सक्छ भनेर हिँडेँ। 62-63को जनआन्दोलनमा जो व्यक्तिहरू संसदीय व्यवस्थामा हामी मान्दैनौँ भनेर जो जङ्गलमा पसे, 17,000 मान्छे मार्ने मराउने काम गरे, आज जनताहरूको घरबार छैनन्, आज बस्ती बस्ती उजाड छ, जङ्गल छ। यो अवस्थाले गर्दा यो मुलुकमा संविधान सभा आयो। संविधान सभाले ल्याएको गणतन्त्र, संविधान सभाले ल्याएको संविधान आज मुलुकको हितकारी देखिएको छैन। यसैले उहाँहरूले जो कङ्ग्रेस एमाले जसले वैदिक सनातन हिन्दू अधिराज्य राज संस्थाको मुद्दा आफ्नो घोषणापत्रमा राखेको थियो, घोषणापत्रलाई स्वीकार गरेर हिँडेका थिए, उनीहरूले नोट अफ डिसिजन लेखेको थियो एमाले। यो अवस्था हुँदाहुँदै पनि कङ्ग्रेसले विदेशीको बकाइ, विदेशीको भरिया बनेर कङ्ग्रेसले आफ्नो मुद्दा छोड्यो, जो तत्कालीन स्वर्गीय गिरिजाप्रसाद कोइरालाको कारणले गर्दाखेरि आज मुलुक 62-63 सालदेखि अस्तव्यस्त छ। 10 वर्ष जनयुद्धले एउटा नेपाली जनताको घाँस बाँस कपासको अन्त्य गरिदिएको छ। उहाँहरूले खोक्रा आश्वासन दिनुभयो, यो मुलुकलाई जापान, अस्ट्रेलिया, बेलायत, अमेरिका जस्तो बनाउँछु भन्नुभयो उहाँहरूले। खै त आज 14 वर्ष गणतन्त्र आएको आज भयो, विदेशमा बसेका नेपालीलाई नेपाल ल्याउन सक्दैनन्। नेपालका त्यत्र 40-45वटा उद्योगहरू आज चौकौडीको मूल्यमा बेचेर किन खाए? आज उद्योगहरू नेपालमा छैनन्। यो अवस्थाले गर्दा हामीले भनेका छौँ, संयुक्त राष्ट्र जनआन्दोलन बारम्बार भनेको छ, यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक राज संस्था भएन मुलुक नरहन सक्छ। हिजोको घटना संयुक्त राष्ट्र जनआन्दोलन तत्काल हिजो हामीले प्रेस रिलिज गरेर विरोध गऱ्यौँ। हामी सडकमा आन्दोलित हुने अवस्थामा अब तयार हुँदैछौँ। हामीले 27 गते, यही जेठ 27 गते भृकुटी मण्डपबाट बसन्तपुर हामीले यही विरोध सभाको कार्यक्रम राखेका छौँ। यसले सशक्त रूपले अब नेपाली जनता जाग्न सकेन भने, नेपाली जनता सडकमा उत्रिन सकेन भने ओमकार परिवार भन्छौँ, 94% ओमकार परिवार हामी भन्छौँ, राजा हामी मान्ने अवस्थामा हामी छौँ। ती व्यक्तिहरू सडकमा निक्लिनु पर्यो। जो व्यक्ति काँधमा जनाइ भिर्छ, टुपी पाल्छ अनि त्यो वेद पढ्छ पढाउँछ, त्यो व्यक्ति गणतन्त्रवादी आज भएको छ, त्यो व्यक्ति फर्किनु पर्दछ। जो क्रिस्चियनहरू बनेका हिन्दूहरू छन् ती हिन्दूहरू अब फर्किन सकेनन् भने मुलुक नरहन सक्छ। लोभी पापी लोभ लालचका आधारमा आज धर्म परिवर्तन गरेको छन् यिनीहरूले, र यो सरकारले छुट दिएको छ। संविधानमा हुँदाहुँदै धर्म परिवर्तन करकापले गर्न पाइँदैन भनेर संविधानमा हुँदाहुँदै पनि यो सरकारले छुट दिएको छ। त्यसकारण म यो हिन्दूहरू छोडेर क्रिस्चियन बनेका दाजुभाइ दिदीबहिनीहरूलाई पुनः हिन्दूमा फर्कन म आग्रह पनि गर्न चाहन्छु र हिजो भएको घटनाको म तपाईँको मिडियाबाट घोर भर्सना पनि गर्न चाहन्छु। जो इतिहास हो, इतिहासलाई मेटाउन सकिँदैन। हेर्नुहोस्, तपाईँलाई मैले जुन कुरा राख्नुभयो, यी हाम्रा नेताहरू यी नजिकै छिमेकी देश भारत जानुहुन्छ, उहाँ भारत जानुहुन्छ। भारत गएपछि महात्मा गान्धीको समाधिमा पहिले उहाँहरू जानुहुन्छ। त्यहाँ जाँदाको रोचक घटना तपाईँलाई भन्छु। त्यहाँ पुगेपछि उहाँ जुत्ता खोल्नुहुन्छ, सायद मोजा पनि खोल्नुहोला, र त्यहाँको त्यो व्यक्तिले उहाँको हातमा पानी धुन दिन्छ, पानी उहाँले हात धुनुहुन्छ अनि हात धोएर उहाँले फुल गुच्छा लगेर महात्मा गान्धीको समाधिमा चढाउनुहुन्छ। अनि नेपालको इतिहास चाहिँ इतिहासका धरोहर चाहिँ उहाँहरू भत्काउनुहुन्छ। कति कुण्ठित छ, कस्तो यो देश, उहाँहरूलाई लाज लाग्दैन? हामीले राजा महाराजाका जोसुकैको हिजो त्यो विकको त्यो तोडफोड गर्नुपर्ने आक्रोशित भिडले तोडेको त हामीलाई हेर्नु, जो कोहीको भए पनि हामीलाई स्ट्याचु भएर कुनै आपत्ति हुँदैन।
तर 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 नि तपाईँहरूले ठिक छ शालिग राख्न खोज्नुभयो, राजा वीरेन्द्र दिवङ्गत भएको लगभग 21 वर्ष पुगेको थियो, त्यो दिन वीरेन्द्रको वंश विनाश भएको दिन तपाईँहरूले शालिग राख्न खोज्नुभयो, त्यो ठिक छ, राज्यले दिएन त्यहाँ आउला। तर तपाईँहरूले त्यो रिसमा रिसाएको बिरुवा बिरालोले खाँबो चिथोर्छ भने जस्तो हो, आफूले शालिग राख्न पाउनु भएन, प्रहरी प्रशासनले रोक्यो, त्यो सेतु विक भन्ने अब त त्यो साम्प्रदायिक दङ्गा दलितहरूले अर्कै आवाज उठाउने डर लाग्ने स्थिति बन्न थालिसक्यो। तिनको शालिगमा गएर तोडफोड चाहिँ नगरे भए राम्रो सन्देश जान्थ्यो कि? तपाईँहरूले पनि त राम्रो गर्नु भएन नि।
त्यो होइन, त्यो एउटा के अवस्था आयो भने आक्रोशित भिड, त्यो एकजना मान्छेले गरेको होइन नि। आक्रोशित भिडले जो निर्णय 15 दिन अगाडिदेखिको निर्णय हो। नेपालगञ्जमा राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रको स्ट्याचु हामीले 19 गते राजा दिवंगत भएकै दिन राख्ने भन्ने निर्णय जुन 15 दिन अगाडि गरेको निर्णय हो, त्यो निर्णयमा कि सरकारले भन्नु पर्थ्यो तपाईँहरू नराख्नुहोस्, त्यहाँ राख्न पाइँदैन, यसो गर्न पाइँदैन भन्नु पर्थ्यो। तर हेर्नुहोस्, जुनसुकै सरकार भए पनि इतिहास मेट्न पाइँदैन है। यो सरकारले गलत र जुन कुरा गरेछ यो सरकार गलत बाटो हिँडेको छ।
तर पहिलेदेखि भएको शालिग हटाएको त होइन नि सरकारले,
अब यो होइन, पहिले त्यो शालिग त्यहीँ थियो, त्यो फाल्यो।
त्यो 62-63को आन्दोलनले फाल्यो।
अब त्यो शालिग जो कोहीले पनि त्यहाँ लेनिनको शालिग राख्दाखेरि चाहिँ राख्न दिने, अनि राजा स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्न नदिने, के यो लेनिनको देश हो? लेनिनले त विचार दिएका हुन्, यहाँ लेनिनले यहाँ विकास दिएको होइन, यहाँ लेनिनले यो मुलुक बनाएको होइन। 62-63 आन्दोलनको जनआन्दोलनले यो देश बनाएको होइन। 62-63को आन्दोलन युरोपियन युनियनको आन्दोलन हो, युरोपियनले बकाइदिएको भारी हो। र भारत I Congress Sonia गान्धीले यो मुलुकलाई धर्म परिवर्तन गर्ने दिएको आदेश मात्रै पालना गरेको यिनीहरूले आदेश हो। त्यो आदेशका कारणले गर्दाखेरि यो घटनालाई जुन हिजो जुन तपाईँले पनि देख्नुभयो, यो घटनाको सुनियोजित यो के छ भने राजावादीहरू मौलाए, राजावादीहरू आए, हामीले गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता हाम्रो फेल हुने हो कि भन्ने डरले हेर्नुहोस्, यी अहिले गणतन्त्रवादीहरू कमिलाको पुवाक पलायो भने यही चाँडै नै मर्छन्। त्यस्तै गणतन्त्र चाँडै नै आर्यघाटमा सेलाउनु पर्ने अवस्था आइसकेको अवस्था छ।
तपाईँलाई मेरो प्रश्न नि, जस्तो राज्यले अथवा त्यहाँको स्थानीय प्रशासनले यो ठाउँमा नराख्नुहोस् अर्को ठाउँमा राख्नुहोस् भनेर भन्दा भन्दै तपाईँहरूले पनि जबरजस्ती गरे हो नि, अर्को ठाउँमा नराख्न त रोके होइन नि त सरकारले, प्रशासनले।
ए भगवान, हो होइन, उहाँले तपाईँले भनेको ठिक हो।
त्यही ठाउँमा मलाई त्यही केटी चाहिन्छ भनेर त तपाईँहरूले
यो कुरा लगेर त जङ्गलमा राख्नुपर्ने, लगेर चाहिँ त्यो खेतको पल्ला छेउमा लगेर राख्नु, जो व्यक्ति त्यो महेन्द्रको शालिग पुग्ने ठाउँमा कोही जनता पुग्दैन त्यहाँ राखेर के गर्नु? जहाँ पहिले थियो, जहाँ पहिले राखेको थियो त्यो ठाउँमा के आपत्ति भयो त? के भन्नु पर्यो यो सरकारले? अब म लेनिनको त्यहाँ हामी शालिग राख्छौँ, वीरेन्द्रको शालिग राख्नु भन्नु पर्यो जनतालाई, उहाँहरूले भन्न सक्नु पर्यो।
यो गणतन्त्र हो नि त, यो गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा राजा महाराजाहरूको शालिग राख्न मिल्छ?
हो गणतन्त्र ए होइन होइन, इतिहास त बिर्सिन मिलेन नि हजुर, इतिहास बिर्सिन मिल्छ? कुन देशमा इतिहास मेटाएको छ? हेर्नुहोस्, यत्रा देशहरू लगभग 250वटा देश छन्, ती देशहरूमा कुन देशमा चाहिँ इतिहास मेटाउने देश छ? यही नेपाल विडम्बना, यही नेपाल हो। बगाइदिएको भारीलाई यिनीहरूले विश्वास साथ त्यो भारी सकुशल स्थापित गर्न यिनीहरू हिँडेका छन्। तर नेपाली जनताले खाँदै नखाएको विष आज नेपाली जनताले खानुपर्ने अवस्था छ। के गणतन्त्र नेपाली जनताले भनेर ल्याएको हो? 12 बुँदे सम्झौतामा भारतको भूमिमा बस्दाखेरि गणतन्त्र लेखिएको थियो, त्यहाँ थिएन नि। राजसंस्था हटाउने लेखिएको थियो, वैदिक सनातन हिन्दू आदिलाई चाहिँ हटाउने भनेर 12 बुँदे सम्झौता लेखिएको थियो, किन हटाइयो? अन्तरिम कानुनमा लेखिएको थियो, अन्तरिम कानुन चाहिँ संविधान नआउँदा यिनीहरूले बनाए, त अन्तरिम कानुनमा हामीले धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र हामी ल्याउँछौँ भनेर भनिएको थियो, त्यो थिएन नि। तर संविधानमा पनि कुनै पनि मुद्दाहरू संविधानमा लेखिएको छ, कुनै पनि मुद्दाहरूलाई सहकार्य गरेर लिएर जान सकिने, कुनै पनि मुद्दाहरूलाई अगाडि लानलाई जो कोहीले गर्छ त्यसलाई स्वीकार्ने भनेर संविधानमा लेखिएको चिजलाई आज यिनीहरूले पेलेर यी जनता होइनन्, यी जनता मालिक होइनन्, जनता यी नोकर हुन्, यी जनताहरू हाम्रा नोकर हामीले बनाएको हौँ, मालिक त हामी मात्रै हौँ, यी दास भन्ने शब्द यिनीहरू किन निकाल्छन्? नेपाली जनता के दास हो? यिनीहरूका दास हुन्? यिनीहरू भ्रष्टाचार गरेर चुर्लुमा पैसा कमाएर विदेशमा पैसा राख्ने, देश खोक्रो बनाउने, आज श्रीलङ्का जस्तो देश बनाउन खोजिरहेको छ भने एउटा शालिग राख्दाखेरि पुलिस प्रशासन लाएर नेपाली जनतालाई हिर्काउने, गोली हान्ने। हेर्नुहोस्, 22-25वटा राउन्ड गोली यसले हान्यो। हेर्नुहोस्, यो यस्तै गर्छ, यस रवैया गर्छ भने अब जनता सडकमा उत्रिनुपर्छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा आह्वान गर्छ, 27 गते भृकुटी मण्डपदेखि हामी बसन्तपुर जाउँ, सशक्त रूपले आवाज उठाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब नि
27 गते 11:30 बजे भृकुटी मण्डपमा भेला हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अब तपाईँहरूले के देशमा द्वन्द्वको बिउ रोप्न खोज्या हो, द्वन्द्वको आगो झोस्न खोज्या हो?
होइन होइन, हामी त्यो काम गर्न चाहन्नौँ। हामी जनतालाई आन्दोलन बेगर आन्दोलनमा हामी जान्छौँ, शान्तिपूर्ण आन्दोलन हुन्छ, हामी तोडफोड कहीँ केही गर्दैनौँ। शान्तिपूर्ण आन्दोलनले हामीहरू हाम्रा मुद्दा स्थापित गर्छौँ। भारतका महात्मा गान्धीले हिंसाले होइन अहिंसाले भारत छोड आन्दोलन जित्नुभयो र भारत स्वतन्त्र भयो। छोड आन्दोलन, बेलायतीलाई छोड आन्दोलन गरेर हिंसाले होइन, हामी नेपालमा हिंसा होइन, संयुक्त राष्ट्र जनआन्दोलन हिंसाले गर्दैन, शान्तिपूर्ण आन्दोलन गरेर अगाडि जान्छ।
यहाँ त कसै कसै होइन, मैले जान्न खोजेँ नि, जस्तो शालिग राख्नुभयो ठिकै छ, यो शालिगले अब सेतु विक र राजा वीरेन्द्रका समर्थकहरूको बिचमा द्वन्द्व भएर नेपालगञ्जमा साम्प्रदायिक दङ्गा हुने, मान्छेको ज्यानै जाने अवस्था आउने स्थिति सिर्जना भयो भने त्यसको जिम्मेवार तपाईँहरूले लिने हो?
हेर्नु ढुङ्गाको पत्थर, हेर्नु जुन ढुङ्गाको पत्थरले हेर्नु जे टिट फर ट्याट, हेर्नुहोस् गोलीको बदला ढुङ्गाको पत्थरले हिर्काएको हिजोको जुन घटना त पुलिसले नगरिदिएको भए त्यो विकको त्यो स्ट्याचु भत्किँदैन थियो होला।
तपाईँहरूले न्यु खोज्नलाई राखे हो शालिग?
कसरी न्यु खोजेको? हामीले न्यु खोजेको हो र? किन राजा यत्रो सुन्नु 240 वर्षको राज संस्थाको एउटा स्ट्याचु राख्दाखेरि राजा दिवंगत भएको जेठ 19 गते हेर्नुहोस् उहाँको राख्दाखेरि पुलिस प्रशासनले यो सरकार नदिने अनि तोडफोड गर्छ।
के का लागि राख्नु भयो? के
भोलि जे पनि हुनसक्छ नि त मुलुकमा। भोलि यहाँ जनताहरू होइन, जनताहरू 2 जना 4 जना 10 जना मान्छे मरुन् त यहाँ के अवस्था हुन्छ?
यो कसले राखे हो?
आगो जल्छ आगो। यी नेताहरूको घर घरमा गएर कठालो समाएर यी नेताहरूलाई सिंहदरबार पस्न अब जनताले दिँदैनन्। त्यो अवस्था सिर्जना गर्यो भने हेर्नुहोस् हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन हुन्छ। यहाँ जति तेल खन्याए पनि त्यो घिउमा जति घिउ हाले पनि त्यो दन्दरी आगो बल्ने बाहेक सिवा आगो बल्न सक्दैन। शान्तिपूर्ण उहाँले त्यो स्वर्गीय राजा वीरेन्द्रको स्ट्याचु त्यही ठाउँमा यो सरकारले राख्न दियो भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, नभए हामी आन्दोलित हुन्छौँ।
राख्न नदिए के गर्नुहुन्छ? फेरि राख्नुहुन्छ?
हामी भोलि आन्दोलनबाट स्थापित हुन्छौँ अनि हामी आफै राख्छौँ।
एउटा
तर हामीले आफैले राख्दा कसैको भोलि लेनिनको पनि राख्यो भने हामी विरोध गर्दैनौँ, भोलि कुनै नेपाली नेताहरूको राख्दा पनि विरोध गर्दैनौँ। तर उहाँहरूलाई एउटा चाहिँ त्यो के पलाएको हुन्छ नि, त्यो जुको पलाए जस्तो, त्यो चुर्ना पलाए जस्तो यो देशमा राजावादीहरूले अब यी हाम्रा एजेन्डा विस्थापित गरेर यस फेरि परिवर्तन यिनीहरूले गर्यो भने हामी विस्थापित हुनुपर्छ। हामीले भ्रष्टाचार गरेर यत्रो पैसा कमाएको छ, यो पैसा तिर्नुपर्छ, हामीले फिर्ता दिनुपर्छ, हामी जेल बस्नुपर्छ, जेलमा कोचिनु पर्दछ भन्ने उहाँको सङ्कोच आइसकेको छ।
होइन, एउटा शालिग राख्दैमा तपाईँको सजीव राजा जो गद्दीमा बसेका राजाले त छोडेर जानु पर्यो जनताको बलमा, एउटा शालिग राख्दैमा राज संस्था स्थापित हुन्छ र हाम्रो भाग खोसिन्छ भनेर सोच्यो होला नि त दलहरूले।
होइन, जनताको बलमा होइन, होइन, राजालाई विस्थापित गरेको जनताको बलमा होइन।
एउटा शालिग राख्दैमा आउँछ
राजाले तिमीहरू गरिसक खान्छौ, नेपाली जनतालाई सुख शान्ति दिलाउँछौ, नेपाली जनताले घाँस बाँस कपासको अवस्था सिर्जना हुन्छ भने ल मेरो सिरपेच जनताको नासो जनतालाई त्यहाँबाट जिम्मा दिएको हो, त्यति मात्रै हो। उहाँले त्यो जनताको नासो प्रयोग गर्न सक्नु भएन। प्रयोग गर्न सक्नु भएको हुनाले अब राज संस्था यो मुलुकमा अपरिहार्य छ। राज संस्था भएन भने मुलुक नरहन सक्छ भनेर हामी भनेका छौँ।
होइन?
किनभने 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, त्यहाँका जनताहरू सबै सुखी छन्, तर नेताहरू दुखी छन्।
तर मैले तपाईँलाई भन्न खोजेँ नि, एउटा जीवित राजा त छोडेर जानु पर्यो भने एउटा शालिगसँग डरायो होला नि त यिनीहरू राज संस्था आउँछ भनेर तपाईँले भनिरहनु भएको छ नि, राज संस्था फर्किन्छ भनेर यिनीहरू डराए भन्नुभयो।
होइन होइन होइन, मैले अघि पनि भने राजाले त्यसै राजा भनेको एउटा सबका साझा हुन्। हेर्नु, राजाले नेपाली जो कोही पनि त्यसो भए राजाले त्यस्तो गर्नुपर्ने भने होलरी काण्डमा माओवादी सबै एकै ठाउँमा हुँदाखेरि चाहिँ गिरिजाप्रसाद कोइरालाले के गरौँ सरकार यसरी एकै ठाउँ गोली चलाउन लाउने के हुँदैन, सबै ती पनि मेरा जनता हुन्।
हो, गम्भीर गल्ती राजाको त्यही त भयो होइन देशमा, होइन देशमा।
होइन होइन होइन, त्यो होइन, त्यो ठिक हो, त्यो ठिक थियो राजाको, किनभने ती पनि मेरा जनता हुन्, मार्नु हुँदैन भनेर राजाले आदेश दिनुभयो।
तर माओवादी जनयुद्ध नै राजाले बनाएका थिए भनेर भन्छन् के, त्यही भएर त्यही माओवादीले जो
हेर्नु, राजाले बनाएको थियो भने राजालाई किन पाखा लायो? राजालाई पाखा लाउनु पर्ने कारण के थियो?
राजाले राजनीति बुझ्न सकेनन्।
के थियो राजाले के हेर्नुहोस्, त्यति बेला राजाले प्रजातान्त्रिक सरकार यो स्थानीय निकायको चुनाव म गराउँछु, गराएर र राष्ट्रिय चुनाव पनि गराउँछु र प्रजातान्त्रिक सरकार जनतालाई दिन्छु, नेपाली जनता घाँस बाँस कपासको व्यवस्था गर्नुपर्दछ, त्यो व्यवस्था मिलाएपछि प्रजातान्त्रिक सरकार जनतालाई दिन्छु भनेर राजाले भनेको थियो। तर तत्कालीन गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो, प्रचण्ड बाबु यी दुई चारजना यी राजाका मान्छेहरू यी उम्मेदवारहरूलाई मारिदिनुहोस्, मारिदिएपछि चुनाव त्यत्तिकै अल्पमतमा हुन्छ, अल्पमतमा भएपछि त चुनावै हुँदैन, यो राजा फेल खान्छ भनेर गिरिजाप्रसाद कोइरालाले किन आदेश दियो? अहिलेको स्थानीय निकाय चुनावमा उहाँहरूले 52% ल्याउनु भयो, उहाँ अल्पमत पर्नु भएको छैन। उहाँहरूको के मुढे बल हो, यो उहाँहरूको देश हो।
तर राजाले पनि दलहरूको बिचमा अन्तर्द्वन्द्वमा खेलेका प्रमाणहरू हामीले पायौँ के। जस्तो पूर्व मन्त्री चिरञ्जीवी वागले ठिक छ भ्रष्टाचार गरेर उनी एउटा अभियोग लागेर कुनामा थन्किएका छन्। राजाले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा शेरबहादुरलाई गिरिजाप्रसाद र सुजातालाई मुद्दा हालेर थुन भन्थे अरे, यता आएर गिरिजाप्रसादलाई भेटेर शेरबहादुरलाई चाहिँ पार्टी फुटाएर कारवाही गर भन्थे अरे। राजा पनि राजनीतिक दलमा नराम्रोसँग खेल्या रहेछ नि त।
होइन होइन यो होइन, यसो छ, तपाईँको मिडियाले तपाईँले त्यो कुरा मलाई राजाले यस्तो कुरा राख्नुहुन्छ भने मलाई विश्वासै छैन, यो कुरा हुँदा पनि होइन।
तर भनियो नि त मसँग।
तर हेर्नुहोस्, मुलुक भ्रष्टाचारमा चुल्लुमा डुबायो। त्यति बेला शेरबहादुर देउपाले पजेरो काण्ड मचायो। त्यति बेला संसदहरू लगभग हेर्नु 52जना मन्त्रीहरू बनाएर उसले कहाँ लग्यो? उसले सिङ्गापुर लग्यो। सिङ्गापुर कसैलाई आफ्नो बहुमत ल्याउनलाई सिङ्गापुरमा पठायो घुम्न, सिङ्गापुर उहाँ लगेर राख्यो। यी हरेक काण्डहरू शेरबहादुर देउपाले मचाउँदाखेरि अपदस्थ शेरबहादुर देउपाले राजाले गर्ने कि नगर्ने, मुलुकको हितमा हिँड्ने कि ऊ भ्रष्टाचारी भएर हरेक काण्ड गर्दै मचाउँदै लैजाने। त्यस्तै तत्कालीन गिरिजाप्रसाद कोइरालाले छोरीको नामबाट धमिजा काण्ड मचाएको होइन र? आफ्नो छोरी ज्वाइँलाई ल्याएर राखेर हेर्नुहोस्, प्लेन काण्ड धमिजा काण्ड मचाएको तपाईँ हाम्रै त्यही कारण उसलाई त सर्वोच्चमा मुद्दा थियो, ऊ नमरेको त जेल जान्छ। गिरिजाप्रसाद कोइराला के कुरा गर्नुहुन्छ? उसको सत्तामा आफ्नो आएपछि अहिले सत्ताको कारणले हेर्नुहोस्, आज न्यायपालिका न्यायपालिका जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन, संसद संसद जस्तो छैन छ र आज केही हेर्नुहोस्, न्याय कानुन मरेको छ, देश मरेको छ, गरिब जनताको निर्णय हुन सक्दैन। अनि यो देश कस्तो देश हामीले बनायौँ, हामीले कस्तो गणतन्त्र ल्यायौँ हामीले, जो सिस्टममा हुँदैन।
अब
कुनै गरिब जनताको निर्णय सर्वोच्च अदालतले गर्यो भने अन्तिम सुनवाई कहाँ हुन्छ? त्यस बेला राजाकोमा हुन्थ्यो, राजाकोमा अदालत थियो, त्यो अदालतले निर्णय हेर्थ्यो, त्यो गलत रहेछ भने त्यस्तो निर्णय त्यो गरिब जनताले निर्णय पाउँथ्यो, जो कोही धनी गरिबले त्यो निर्णय पाउँथ्यो।
तपाईँहरू नि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ। मैले अघि सुरुमा सोधेको थिएँ तपाईँलाई, त्यो प्रश्नको जवाब मैले पाएको छैन। एउटा राजाको निर्जीव अर्धकदको शालिग समेत तपाईँहरू राख्न सक्ने अवस्थामा हुनुहुन्न भने राज संस्था फर्काउने, हिन्दू राष्ट्र फर्काउन सक्नुहुन्छ भनेर जनताले विश्वास कसरी गर्ने?
होइन, म यहाँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा शालिग राख्दा 15 दिन अगाडि स्वर्गीय राजालाई 19 गते दिमागत हुनुभयो, मारियो, त्यही दिन नै हामीले शालिग राख्ने भनेर नेपालगञ्जका साथीहरूले निर्णय गर्नुभयो। त्यो निर्णय 15 दिन गरेको निर्णयलाई यो सरकार केही नगर्ने, शालिग राख्दाखेरि यहाँबाट पुलिस फोर्स पठाएर राखेर शालिग हटाउन लाउने भने कस्तो यो कायर सरकार, यो सरकार कस्तो कायर सरकार, देशलाई सम्हाल्न नसक्ने, नेपाली जनतालाई सम्हाल्न नसक्ने, नेपालगञ्जमा भएका नेपाली जनता पनि त्यो यो सरकारका होला नि त, यो सरकारले सोच्नु पर्दैन। एउटा राजाको शालिग राख्दैमा त्यहाँ के आपत्ति थियो, के आपत्ति थियो र? मैले अघि पनि भने, भारतमा जाँदा काला जुत्ता खोल्नुहुन्छ, हात धुनुहुन्छ, हात धुन त्यो त्यहाँको त्यो पालेले हात धुन दिन्छ, पानी दिन्छ, अनि फुलको गुच्छा दिन्छ, लगेर समाधिमा उहाँ चढाउनुहुन्छ। अनि नेपालका यी विभूतिहरूको, नेपाल एकीकरण गर्ने राजाहरूको 240 वर्षको राज संस्थाको शालिग राख्दा चाहिँ आपत्ति के आपत्ति भयो? नेपाली जनताले त्यहाँ जाँदाखेरि त राजा वीरेन्द्रको शालिग त भन्ला नि, होइन र? यो अवस्थामा सबै नेपाली एक हौँ
अब के गर्नुहुन्छ त तपाईँहरू? जस्तो के यसको विरुद्धमा पोखरामा पनि आन्दोलन भएको देखियो, काठमाडौँमा पनि आन्दोलन गर्ने देखियो। अब तपाईँहरूले यसैलाई न्यु बनाएर आन्दोलन गर्ने हो अथवा
होइन? हामीले सुन्नु, जो कोहीको, मैले अघि पनि जो कोहीको शालिग राख्न पाइन्छ, यो सरकारले यो कुरा गर्न पाउँदैन। यो जोगहरू यो निन्दनीय छ। यो सरकार कायर सरकार हो। यो कायर, मैले यो कमिलाको पलाउन थाल्यो भने कमिला मर्न थाल्छ, गणतन्त्र मर्ने अवस्थामा सिर्जना भइसक्यो। किन नेपाली जनतालाई अपत छ। यो संविधान 72को संविधान नेपाली जनताले मानेका छैनन्। जो संविधान 80%ले समर्थन गरेका छैनन्, 20%ले समर्थन, 80%ले गर्छ, 20%ले गरेका छैनन्। यो नेपाली जनताले हेर्नु। त्यति बेला मधेसवादी दलहरू संविधान नमानेर उनीहरू तराईमा गएर 58जना मान्ने तराईवासीहरू शाहजाद भएका होइन। तपाईँले देख्नुभएको छ, संविधान हामी मान्दैनौँ भनेर आगो बालेको होइन। यो अवस्थाले गर्दा कोही हेर्नुहोस्, जो कोही पनि भोलिका दिनमा यो आन्दोलन अगाडि बढ्यो भने अगाडि आउन तयार छ।
तपाईँहरूको यो आन्दोलनले अब राजा वीरेन्द्रको शालिग राख्नुपर्छ भन्ने आन्दोलन मात्रै अगाडि बढ्ने हो कि समष्टिमा आन्दोलन अगाडि बढ्ने?
होइन, मुलुकको हेर्नुहोस्, मुलुकको नेपाली जनताको घाँस मास कपास हेर्नुहोस्, नेपाली जनतालाई यो सरकारले दिन सकेन। 16 वर्ष गणतन्त्र आयो, एउटा कुनै काम पनि गर्न सकेन। भ्रष्टाचारले चुर्लुम्ब यो मुलुक भयो, ठेकदारले ठेकदारको काम आफ्नो सम्पन्न समयमा गर्न सकेन, हरेक विकासका योजनाहरू रोकिए। हेर्नु 80% 100मा हेर्नुहोस्, 80% गोजीमा 20% मात्रै यो जनता सामु जाने अवस्था आयो। हेर्नुहोस् 80% गोजीमा हेर्नुहोस् भ्रष्टाचार, 20% हेर्नु, अनि विकास हुन सक्छ?
त्यही 80% आफूहरूले राख्न नपाएपछि तपाईँहरूको यो चाहिँ पीडा हो रे कि पीडा पीडा छटपटी।
होइन? हामी होइन, हेर्नु होइन, तपाईँ होइन, पीडा छैन। राजाको पालोमा कुन मन्त्रीले भ्रष्टाचार गरेको थियो? लु लु भन्नुहोस्।
एउटा मलाई नमुना दिनुहोस्, राजाको पालामा भ्रष्टाचार गर्ने मान्छे को थियो?
तपाईँलाई एउटा कुरा भनिदिउँ, राजाको पालामा भएको भ्रष्टाचार छानबिन गर्नका लागि भ्रष्टाचार कहाँबाट भयो भनेर खोज्दै जाँदा नारायण हिटीको मूल ढोकामा पुगियो भनेर एकजनाले लेखेको कुरा, मैले उहाँको नाम बिर्सेँ अहिले। खोज्दै जाँदा भ्रष्टाचार कहाँ भएको थियो भनेर खोज्दै जाँदा त मूल ढोकामा पो पुग्यो भनेर लेखेको थिएँ।
होइन, त्यस बेला भ्रष्टाचारीहरू सुन्नु न, कर्मचारीहरू भन्नुहुन्छ भने होइन, कर्मचारी पञ्चायत राम्रो व्यवस्था थियो, सिस्टम थियो, पञ्चायती व्यवस्था ठिक थियो।
पञ्चायत के भएर रह्यो त? अन्तिम अन्तिमतिर के थियो पञ्चायतमा?
हेर्नु, गाउँ गाउँ बस्ती बस्ती नेपाली जनता शान्ति अमनचयन गरेर बस्छ, आफ्नो रोजीरोटी गरेर बसेका मान्छेहरू थिए। हेर्नुहोस् त्यो अवस्था आज किन, आज गाउँ होइन, आज गाउँ बस्ती बस्ती आज हेर्नु उजाड छ, जङ्गल छ।
अन्तिम अवस्थामा भूमिगत गिरोह थियो पञ्चायतमा, होइन अन्तिम अवस्थामा।
आज नेपाली जनताहरू हेर्नुहोस् 80 लाख विदेशमा छन्। नेपाली जनतालाई हामी गणतन्त्र आएपछि फर्काउँछु भन्ने यिनै होइनन्। आज खोइ फर्कायो, कसलाई फर्काएको छ?
तर अन्तिम अवस्थामा पञ्चायतमा भूमिगत गिरोहले चलायो पञ्चायत, त्यही पञ्चायतका नेताहरूले भनेको कुरा एकछिन। अन्तिम अवस्थामा पञ्चायतमा यति भ्रष्ट भए अब दरबारतिरै सोध्यो त्यो कुरा। अन्तिम अवस्थामा पञ्चायतले ती तपाईँले काङ्ग्रेस एमाले बेचेका भनेका उद्योगहरू पञ्चायतले थिल थिलो बनाएर चलाउन नसक्ने अवस्था आएपछि ती रुग्ण उद्योग बेचेका हुँ भनेर काङ्ग्रेस एमाले भन्छन्। यो सबै कुरा गरेर त पञ्चायतले हो नि त।
त्यो गलत होइन, होइन। म यहाँ उदाहरण दिन्छु, हेर्नुहोस् त, म हेर्नुहोस्, बाँसबारी जुत्ता कारखाना नाफा मुलुक थियो, हेर्नुहोस्, मलाई याद छ, म आफैलाई मलाई याद छ। हेटौडा कपडा कारखाना नाफा मुलुकमा थियो, उहाँ जोगमुनि जुट मिल कारखाना नाफामा थियो, धान चामल कम्पनी नाफामा थियो, यो कृषि योजना औजार कारखाना नाफामा थियो, चिनी कारखाना नाफामा थियो। यो हरेक हेर्नुहोस्, आज यो
अस्ति पञ्जर मात्रै बाँकी थियो भन्छन् त उनीहरू त सबै खाइसकेका थिए भन्छन्।
त्यो होइन, ए बाबा तपाईँलाई मैले मन पर्दैन, तपाईँलाई मन यो फलानु सुवेदी राम्रो छैन, यसले यसो यसो गरेछ भन्नु मैले पाउने नपाउने, तपाईँले त्यो विरोध नगरेर मैले केही नपाउने पछि तपाईँ विरोध गर्ने कि नगर्ने? त्यस बेलाका यी उद्योगहरू बेच्नुपर्ने कारण के थियो? त्रिपुरेश्वरदेखि भक्तपुर जाने ट्रली बस हेर्नुहोस्, जो व्यक्तिले 10 रुपियाँमा जान्थ्यो अहिले 20 रुपियाँ लिन्छ। त्यो इलेक्ट्रिकबाट चल्ने ट्रली बस किन बेचियो?
म पनि चढेँ अन्तिम अन्तिमतिर थियो।
ल ल ल ल भन्नु न, आज ट्रली त्रिपुरेश्वर र भक्तपुर जाने ट्रली बस थिए 30-35वटा थिए, आज कौडीका मूल्यमा बेच्नुपर्ने कारण केही पनि थिएन। हो बेचे, तर त्यसको सट्टा भर्न यिनीहरूले उद्योग कुन उद्योग ल्याएर स्थापना गरेका छन् त?
सरकारले उद्योग चलाउने होइन रे त, अब त निजी क्षेत्रलाई दिँदाखेरि
होइन होइन, किन 80 लाख होइन होइन 80 लाख नेपालीहरू किन विदेश जानु पर्यो? आज हेर्नुहोस् तेलको मूल्य हेर्नुहोस्, नेपाली ढाड खुस्किने हेर्नुहोस्, खाद्यान्नको हेर्नुहोस्। तपाईँलाई म एउटा भन्न चाहन्छु, अहिले निर्यात नेपालबाट के छ? विदेशबाट तरकारी आउँछ, नेपाली तरकारी खपत हुनु
निर्यात के छ म भनिदिउँ, नेपाली युवा निर्यात छन्।
त्यो बाहेक छैन। विदेशबाट निर्यातहरू हरेक चिज, चामल विदेशबाट आउँछ, मकै विदेशबाट आउँछ, तरकारी विदेशबाट आउँछ, माछा मासु विदेशबाट आउँछ, हरेक चिज यहाँ नेपालबाट निर्यात हुने चिज के छ? आज राष्ट्र ब्याङ्कको ढिकुटीमा डलर सिद्धिँदै गइसकेको छ। भोलि यो डलर सिद्धियो भने यिनीहरूले जति अनुदान लिएर जति गरे पनि देश खोक्रो हुन्छ, देश टाट हुन्छ। र मैले भने तपाईँको मिडियामा अस्ति पनि भने, यो मुलुक फिजीकरणको बाटोमा हिँडेको छ, यो मुलुक सिक्किमीकरणको बाटोमा हिँडेको छ। यिनीहरूलाई मतलब छैन। तपाईँले राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 57-58 अरब छ भनेर यिनीहरू हौवा देख्छ। 57-58 अरब हामी ल्याउँछौँ, नेपाली जनतालाई बाँड्छौँ, देखाइदिन्छौँ हामीहरू, र हामीहरू विभिन्न सेवामूलक काम यो पैसाले गर्छौँ भन्ने मान्छेलाई आज मैले गएर सोधेँ, ट्रस्ट कम्पनीमा गएर राजा वीरेन्द्रको सम्पत्ति नेपालमा कति ल्याउनु भनेर सोधेँ, कति रहेछ भनेर सोधेँ। उहाँले मलाई भन्नुभयो, विडम्बना साथ भन्नुभयो, 1 रुपियाँ पनि भेटिएन भन्नुभयो, 1 रुपियाँ पनि भेटिएन भन्ने। तपाईँलाई उदाहरण दिन्छु, महाकाली सन्धि, महाकाली पानी साझा, पानी आधा आधा भन्ने यिनै नेता हुन्। हेर्नुहोस्, प्रधानमन्त्री शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, यिनी हुन्।
प्रकाश चन्द्र लोहनी
त्यहाँबाट वार्षिक 1 खरब 20 अरब रुपियाँ आउँछ भनेर यिनीहरूले गरेको थिए महाकाली सन्धि। आज 1 खरब 20 अरब रुपियाँ खै कहाँ छ, कहाँ छ त पैसा?
उनीहरूलाई आयो होला नि त व्यक्तिगत रूपमा,
आयो होला अहिलेसम्म। हेर्नु त, अहिले लगभग 30 वर्ष भइसक्यो, त्यो पैसा कहाँ छ?
किनभने हिजो हवाई चप्पल पड्काउँदै काठमाडौँमा बस चढेर आएकाहरूको आजको आलिसान महल, तिनीहरूको लवाई खवाई के आएछ नि त पैसो।
हेर्नुहोस्, आलिसान ल भाइ हो, संयुक्त होइन, संयुक्त राष्ट्रिय जनआन्दोलनमा जो चाहन्छ कि हेर्नुहोस्, हामी आन्दोलनबाट स्थापित हुन्छौँ, शक्तिशाली आयोग गठन गरेर यी जो जो भ्रष्टाचारी छन् यो सम्पत्ति राष्ट्रियकरण हामी गर्दछौँ।
यो त सब भन्ने कुरा भयो क्या।
र जेल होइन, होइन ताग होइन होइन होइन, यो भइगयो भन्छ है, हो त्यही त तागत हुनु पर्यो, सडकमा आउनु पर्यो।
तपाईँहरू यही भन्नुहुन्छ, नेपालका लागि नेपाली यही भन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यही भन्छ, कसलाई विश्वास गर्ने?
म राप्रपाका राजेन्द्र लिङ्गदेनलाई पनि अनुरोध गर्दछु, तपाईँ पनि सडकमा आउनुहोस्, तपाईँ संसदीय चुनावमा तपाईँ नजानुहोस्, संसदमा तपाईँ 10-15 जना एउटा सिटमा तपाईँ नभुलिनुहोस्, सडकमा आन्दोलित हौँ, सही यात्रा गरौँ, तपाईँ हामी अगाडि बढौँ, हामी 2 महिनाभित्र हामी स्थापित हुन्छौँ।
तपाईँ यस्तो कुरा गर्नुहुन्छ, म ताक्छु मुढो भन्छ र ताक्छु घुँडो भने जस्तो तपाईँले राजेन्द्र लिङ्गदेनलाई यसरी आह्वान गर्नुहुन्छ। राजेन्द्र लिङ्गदेन भर्खरै सम्पन्न स्थानीय निर्वाचनबाट हौसिनु भएको छ। हामीले धेरै सङ्ख्या बढाएका छौँ। अब पार्टीले पार्टीभित्र र पार्टी बाहिरका उम्मेद्वार चयन गरेर संसदीय निर्वाचनमा झन् धेरै जित्छौँ भनेर भनिरहनु भएको छ।
होइन, त्यो उहाँबाट उहाँलाई मैले हेर्नुहोस्, यो तपाईँको भिड हो, यो हेर्नुहोस्, तपाईँको रेखा थापा र तपाईँ ज्ञानेन्द्र शाहीलाई हेर्ने आउने भिड हो, तपाईँको भिड होइन।
तपाईँले भनेको कुरा सुन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले होला एक दुई सिट बढाउनु होला, तर तपाईँको त्यो तपाईँ त दिवस सपना तपाईँ नसोच्नुहोस्। आउने संसदमा तपाईँको सिट आउला, 10-12 सिट आउला, समानुपातिक निर्वाचित जित्ने व्यक्ति को त? ल भन्नुहोस्, चितवनबाट खोइ त अहिले विक्रम पाण्डेले ल्यायो, त्यहाँ चितवनबाट स्थानीय निकायमा कहीँ ल्याउन सक्यो? नेपालगञ्जमा धौल शमशेरले ल्याउन सक्यो? मेयर ल्याउन सकेन नि। राजेन्द्रले आफ्नो एउटा क्षेत्र गुमाउनु पर्यो।
दमकमा केपी ओलीको क्षेत्र जित्नु भएको छ
है, केपी ओली क्षेत्रमा एउटा राम थापा आउनुभयो, तर दमक उहाँले कति ल्याउनु लु भन्नु त?
हो,
उहाँको क्षेत्रमा आयो, उहाँको एउटा गाउँपालिका आयो, अरूमा आयो? आएन।
हल्दीबारी जित्नुभयो,
यता हल्दीबारी एउटा जित्यो, त्यहाँ आएन। रुबी भ्याली खै हाम्रो होइन होइन होइन, बुद्धिमान तामाङ हो त, पहिले पनि त कमल थापा हुँदा पनि त उहाँको 4वटा सिट थियो, 4वटा सिट आयो, त्योभन्दा बढेन नि त।
काठमाडौँको शङ्खरापुरमा जित्नुभयो।
खोइ पहिले 5वटा थियो, अहिले चारवटा होइन।
तर काठमाडौँमा जित्नु सामान्य होइन नि, हेटौँडामा झन्डै जित्नु भएको थियो।
काठमाडौँ एउटा होइन, काठमाडौँमा शङ्करापुरमा जुन जित्नुभयो त्यहाँ सङ्गठन त राम्रो थियो नि त। र कमल थापा हुँदा पनि त्यो सङ्गठन राम्रो सङ्गठन हो। त्यहाँ जो इन्द्र चित्रकारले ह्यान्डल गरेको थियो, महामन्त्री अहिले हुनुहुन्छ कमल थापाको, त्यसले ह्यान्डल गरेको थियो, त्यसले बनाएको थियो।
तर कमल थापाको महामन्त्री भएकोले राजेन्द्र लिङ्गदेनले जित्ने होइन नि त।
त्यहाँबाट सुन्नुहोस्, होइन 2 नम्बर सुन्नु न, 2 नम्बर प्रदेशमा 70को चुनावमा 25,000 समानुपातिक भोट त्यहाँबाट बटनाको अहिले आयो होला नि त, अहिले त स्थानीय निकायमा त आयो होला 10, 5-7 हजार भोट आयो होला, सबै कलेक्सन गर्दा त्यो पनि आएको छ छैन थाहा छैन।
अहिले कति आयो
तर त्यसपछिको भोटमा त आएन नि, 1000 2000 पनि आएन भोट।
भनेपछि राजेन्द्र लिङ्गदेनले चुनावमा भाग लिएर गलत गर्दै हुनुहुन्छ भने तपाईँको निष्कर्ष हो।
यो गलत। हाम्रो मुद्दा स्थापित गर्ने हो भने संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने हो भने सडकमा आन्दोलित हुनुपर्छ, अरू विकल्प छैन।
तर हिजो धुलीखेलको भव्य रिसोर्टमा उहाँले बैठक सम्पन्न गर्नुभयो, तपाईँलाई थाहा छ। त्यहाँबाट उहाँले निर्णय गर्नुभयो संवैधानिक राजा राष्ट्र प्रमुख र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको उहाँहरूले एजेन्डा पास गर्नुभयो र चुनावमा होमिने निर्णय गर्नुभयो। अब के गर्नुहुन्छ?
है त्यो उहाँले गर्दै संवैधानिक राज संस्था पास गर्नुभयो ठिक छ, उहाँले निर्वाचित प्रधानमन्त्री त्यो गलत बाटो छ, त्यो होइन होइन, त्यो भोलि गलत बाटो हो, त्यो भोलि त्यो प्रधानमन्त्री करप्टेड त्यो प्रधानमन्त्री हुन्छ, त्यो डिक्टेटरसिप त्यसले लाद्छ।
त्यो प्रचण्डको लाइन भन्छन् नि,
संसदबाटैको प्रधानमन्त्री चाहिन्छ, संसदबाटै चुनिनुपर्छ र पछि हटाउँदा पनि संसदबाट हटाउन सकिन्छ, त्यस्तो प्रधानमन्त्री चाहिन्छ। त्यो गलत बाटो हो। प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुँदैन, त्यो हुनु हुँदैन। उहाँले त्यो जुन गलत बाटो गर्नुभयो त्यसपछि
प्रचण्डले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्थे, उहाँले प्रत्यक्ष प्रधानमन्त्री भन्नुभयो।
त्यही हो, त्यो गलत बाटो हो। राजनीतिले जुन हिजो पास गर्नुभयो त्यो गलत बाटो उहाँले रोज्नु भएको छ, त्यो उहाँ मिसयुजमा हुनुहुन्छ होला। संसदबाटै प्रधानमन्त्री चयन हुनुपर्छ, त्यो गलत बाटो भएकोले त्यो कुरा म यहाँलाई सुन्नु, उहाँको बैठक सुन्नु न, उहाँले आफ्नो पार्टीका भवन खाली छन्, जो कार्य सम्पादन समितिको बैठक बस्नलाई उहाँलाई अहिले ऐसा साथले त्यहाँ गएर चाहिँ 5 स्टार होटलमा गएर बसेर चाहिँ कार्य सम्पादन समितिको बैठक बस्नु जरुरी थिएन।
भनेपछि राजेन्द्र लिङ्गदेन मिसयुजमा हुनुहुन्छ भनेर तपाईँले के भन्नु
त उहाँले के को रबाब देखाउनु भएको, अहिले भर्खर उहाँ पलाउँदै हुनुहुन्छ, उहाँले त्यो रबाब देखाउनु पर्ने जरुरी थिएन। र त्यो बैठकमा हरेक मान्छेहरू बाहिरको मान्छे ल्याएर राख्नुपर्ने जरुरी थिएन।
हो? यो कुरा तपाईँले आज मलाई प्रश्न पारिदिनु पर्छ।
है होइन
यो प्रश्न उठ्यो, त्यहाँ विदेशी मान्छेहरू दुईजना विदेशी राष्ट्रका मान्छे पनि त्यहाँ बैठकमा सहभागी थिए भन्ने कुरा सुन्नमा आएको छ। वास्तविकता के हो तपाईँलाई थाहा हो?
होइन, वास्तव होइन त विदेशी बाहिरका मान्छे विदेशीहरू उहाँ राख्नुपर्ने, मैले पनि त्यही सुनेको, त्यही उ गरेको हुँ। विदेशी मान्छे होइन, विदेशी मान्छे राखेर चाहिँ अब पैसा, अब आन्दोलनलाई पैसा निकाल्ने, अब यो पार्टीलाई पैसा निकाल्ने भन्ने कुरा बाहिर आएको छ।
सत्य हो कि होइन?
त्यस हिसाबले चाहिँ धौल शमशेरको संयोजकमा त्यो एउटा आर्थिक समिति गठन गरेको छ अरे। अब त्यो कुरा कहीँ सत्य हो, पछि बिस्तारै खुल्दै आउला। त मैले पनि त्यही कुरा सुनेको हुँ, अल्पमतमा मैले कुरा सुनेको हो, म सही सत्य कुरा म अहिले भन्न पनि चाहन्न र भन्दा पनि भन्दिनँ, तर त्यही त्यो हो भने विडम्बना हो। अहिले उहाँ चाहिँ पैसा बटुल्नको लागि विदेशीहरूलाई हुलेर राखेर चाहिँ यो आर्थिक यो प्रलोभनमा फसाउने काम गर्नुहुन्छ भने उहाँ भोलि कुनै पनि हालतमा माथि जान सक्नुहुन्न।
भनेपछि राजेन्द्र लिङ्गदेनको पद पुनर्मुसीको भव भएको हो। जसरी कमल थापा जुन पथमा थिए, राजेन्द्र लिङ्गदेन अब त्यही पथमा पुग्या हुन्
होइन, त्यो त्यही अहिले देखेको त्यही पथ हो। उहाँले पनि देखाउने दाँत र खाने दाँतको बाटोमा म हिँड्न थालिसक्नु भएको छ, मैले त्यही देखेको छु।
भने नेपाली जनताहरूको आशा थियो नि राजेन्द्र लिङ्गदेनप्रति। अब त्यो आशामा तुषारपात भएको, कुठाराघात भएको हो।
खै त नेपाली जनताको आशा होइन, आशा त स्थानीय निकायको चुनावमा देखाएकै हो नि होइन र? मान्छे त भिड गएको हो नि, त्यो भिड त्यो के का लागि भिड गएको रहेछ भने त अब सोच्नु पर्यो नि राजनीतिले, त्यो भिड के का लागि गएको रहेछ र किन यसरी भिड आएको रहेछ? उहाँले भन्नुहुन्छ नि धेरै सिटहरू हामी लगभग 100-150वटा अध्यक्षहरू हामी जित्छौँ भन्ने उहाँले त्यो ठोकुवा गर्नुभएको थियो नि, खोइ त कार्यपालिका
तर मान्छे त राजेन्द्र लिङ्गदेनको जुम्लादेखि हुम्लादेखि ल्याएर इलाम पाथरसम्म मान्छेको त
होइन, त्यो भिड देख्यो त खोइ त केपी ओलीकै जुम्लामा त्यत्रो भिड देख्नुभयो खोइ सुन्ने खोइ त खोइ त भिड होइन।
शून्य शून्य।
जो कमिटेड कार्यकर्ता हुनुपर्छ, कार्यकर्ता कमिटेड बनाउन सक्नुपर्छ, सङ्गठन विस्तार गरेर लान सक्नुपर्छ र प्रशिक्षण कार्यक्रम पहिले प्रशिक्षण दिनुपर्छ। हाम्रा एजेन्डा यी हुन्, हाम्रो बाटो यो हो, यसरी जानुपर्छ भन्ने भावना जबसम्म पैदा हुन सक्दैन तबसम्म भिड देखाएरै आइहाल्छ। समानुपातिकमा नेपाली जनताले भोट हालिदिन्छन्, भोट हालेर हामी धेरै सिट 40, 50, 100 सिट जित्छौँ भन्ने भावना त्यो तुषारपात बाहेक केही पनि हुँदैन। त्यति बेला कमल थापा 70को चुनावमा पनि हामीले भनेका थियौँ, एक गाछी एक बाछी एक गाई एक दाई भनेर चौतर्फी एकदम यो कुरा हौवा आएको थियो, नआएको होइन। त्यस बेला आउँदा हामीले सोचे भनेका थियौँ, हामी कमल थापा हामी मैठकमा बस्दा पनि हाम्रो लगभग 40 लाख सिट आउँछ, 40वटा सिट आउँछ, हाम्रो 40,000 भोट आउँछ भनेर हामीले भनेका थियौँ। त्यस बेला किन 7 लाख आयो? 40,000 40 लाख भोट आएको भने 1 लाखको 4जना हुन्थ्यो, 4जना हुँदाको कति आयो तपाईँ आफै भन्नु त, बहुमत हुँदैन थियो। त्यो त देखिएन नि, देखाइदिएन नि त जनताले। 7 लाख मात्रै दियो नि। त्यो 7 लाखको पर्ची किन त्यो कमल थापाले यो भोटलाई चाहिँ अवमूल्यन गरेर हिँड्यो? उसले राइट पोजिसन गरेर लिएर चाहिँ यो कुनै पनि मन्त्रीमा नगएर आन्दोलित मात्रै भएको भएदेखि आज कमल थापा प्रधानमन्त्री हुन्थ्यो नि त। त्यो बाटो त
तर कमल थापा प्रधानमन्त्री हुन्थे। 62-63को आन्दोलनपछि गणतन्त्र आएपछि शिरमा कात्रो बाँधेर राज संस्थाको पक्षमा वकालत गर्ने म हुँ भन्छन् कमल थापा भन्थे पनि।
भन्थ्यो भनेकै
तर अहिले त राज संस्था छोडेर हिन्दू राष्ट्र मात्रै भनेका छन्, राज संस्था फर्किन सम्भव छैन। कमल थापा त त्यो लाइनमा पो पुगे त।
होइन। म पनि त कमल थापा 18 वर्ष सँगै यात्रा गरेको व्यक्ति त म पनि त हुने हजुर, म पनि सँगै यात्रा गरेर कमल थापा गडबड गर्न पाइनँ भनेर मलाई उहाँलाई सचेत गराउने मान्छे म पनि थिएँ नि त्यस बेला।
आज हेर्नु त कमल थापाको लाइन।
आज उहाँ रुजेको बिरालो जस्तो हुनुहुन्छ, रुजेर त्यो भिजेको बिरालो जस्तो हुनुभएछ उहाँ। उहाँ आफ्नो कारण आफैले हो, उहाँ आर्थिक प्रलोभनमा परेर उहाँ सरकारमा जानेर उर्लिने गर्नुभयो। उप प्रधानमन्त्रीको उहाँले होवा दिनुभयो, उहाँले प्रधानमन्त्रीको बाटो बिर्सिनुभयो। त्यसो
कमल थापा वास्तवमा गणतन्त्रवादी थिए कि राजावादी थिए? अब तपाईँले भन्नुहोस् त।
होइन, कमल थापा राजावादी हो। पहिला दुःखको अवस्थामा पनि उहाँले राष्ट्र संस्थाको मुद्दा बोकेर हिँड्नुभएको हो। त्यो कुरामा होइन,
तर आज सबै राजावादी हुँदा राजा फर्किने सम्भावना बढ्दै गर्दा, राजा फर्किने सम्भावना बन्दै गर्दा, त्यो बढ्दै गर्दा त उहाँ त गणतन्त्रवादीको कित्तामा जानुभयो त।
गणतन्त्रवादी के त होइन होइन, उहाँ नेकपा एमालेका केपी ओलीको फन्दामा पर्नुभयो, त्यो बाटो रोज्नुभयो उहाँले।
अप्ठ्यारोमा चाहिँ राजावादी सम्भवै छैन भन्नुहुन्छ राज संस्था फर्किने। अनि तारानाथ लुइटेल त्यो मूर्ख काम किन गरिरहनु भएको छ?
होइन, सम्भव छैन, होइन होइन होइन, त्यो मूर्ख त्यो होइन। त्यो उहाँले भोलि हेर्नुहोस् तपाईँले, म अहिले यही मिडियामा मार्फत भन्दछु, अहिले उहाँले वैदिक सनातन हिन्दू अधिराज्य बोकेर हिन्दू राष्ट्र बोकेर हिँड्नुभएको छ, अधिराज्य पनि होइन। पछि उहाँले बोल्न थाल्नुहुन्छ यो जनमत बटुलेर उहाँ अगाडि भएपछि संवैधानिक राज संस्था नेपालको लागि अपरिहार्य छ, उहाँ आफैले बोल्न थाल्नुहुन्छ।
अनि उहाँको कुन बोली विश्वास गर्ने नेपाली जनताले?
यो मलाई विश्वास छ। होइन, उहाँले यही भन्नुहुन्छ, आफ्नो जनमत बटुलिसकेपछि यही कुरा ल्याउनुहुन्छ।
फेरि
फेरि यो नल्याइकन उहाँले हुँदै हुँदैन, यो नल्याइकन उहाँले सुखै पाउनुहुन्न।
त्यसो भए एकपटक लोकेन्द्र बहादुर चन्दलाई सम्झ्यौँ नि त, कमल थापालाई मुसा प्रवृत्ति भनेर संज्ञा दिनुभएको थियो, उहाँको बेहोरा त त्यस्तै देखियो त हो।
हो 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 त्यो हो हो त म पार्टी प्रवेश गर्दा त्यति बेला मैले उहाँलाई भने, तपाईँलाई लोकेन्द्र बहादुरले मुसा प्रवृत्तिको पनि दिएको, ताराजी अब त्यो काम म गलत गर्दै गर्दिनँ, त्यो गलत गर्दिनँ भनेर उहाँले मसँग कबुल पनि खाएको थियो।
अनि गीता छोएर कसम खा होइन, पार्टी पर्दैन।
खाएको
हेर्नुहोस् त, नेपालको राज संस्था र हिन्दू राष्ट्रको बरु गणतन्त्रवादीहरूले यति धेरै हुर्मत ल्याएको छैनन् होला।
हो
राज संस्थावादी भनेको कमल थापा जति हुर्मत कसैले ल्याएको छ? हुर्मत होइन त्यो।
हो हो। त्यति बेला उहाँले गीताको कसम खानु हुँदैन थियो र उहाँले अहिले तपाईँले गीताको कसम खानुभयो भन्दाखेरि मैले पार्टी फुटाएको छैन, म आफ्नो नयाँ ढङ्गले म अगाडि बढेको छु ताराजी, मैले पार्टी फुटाएको होइन, पार्टीका त्यहाँका कार्यकर्ता कसैले पनि ल्याएको छैन भनेर उहाँले गलत बाटो रचिरहनु भएको छ।
के भन्नुभएको थियो? अहिले पनि उहाँले एउटा भन्नुभयो कि शालिग राख्दैमा राज संस्था फर्किने होइन,
त्यो आइरहेछ उहाँको स्ट्याचु आइरहेछ, मैले हेरेँ, त्यो गलत, उहाँको भनाइ त गलत।
त्यो ठिक थियो उहाँले भने।
मैले भने नि त यो उहाँले अहिले जनमत हिन्दूको जनमत बटुल्न उहाँ हिँड्नुभएको छ र उहाँलाई पनि कुनै विदेशीले बोकेको छ, अहिले बोकाइदिएको भारी त यो गर, यो गरेर हिँडेपछि तँलाई हामी सहयोग गर्छौँ भनेर बोकाइदिएको भारी छ, त्यो भारी उहाँले पनि बोक्नु भएको छ। एक दिन उहाँले राष्ट्र संस्थाको मुद्दा बोक्नुहुन्छ। तपाईँ यही मिडिया मार्फत हो ताराजी, तपाईँले भने त्यति बेला ठिक रहेछ भनेर तपाईँले मलाई भन्नुहुन्छ।
भनेपछि नेपालका नेताहरू जम्मै विदेशीका पैसाका भरमा नेपालमा राजनीति गर्दा हेर्छन्। तपाईँले थोरै राजेन्द्र लिङ्गदेनलाई पनि इङ्गित गरिसक्नुभयो, पैसा बटुल्न लागिसक्नुभयो भन्नुभयो, कमल थापा त्यही भन्नुभयो। अब माधव नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुरले झन् तपाईँले के बाँकी राख्नु होला?
के होइन होइन, कुनै पनि नेता चोक छैन, कम्युनिस्ट त कम्युनिस्टै, नेपालको कम्युनिस्ट होइन, यी भरिया ठग कम्युनिस्ट, आर्थिक पैसा पर्लो यो चाहिँ भेला गर्ने कम्युनिस्ट हुन्। अब 17,000 मान्छे मार्नेको हालतहरू त रेणु दाहाललाई चितवनमा जिताइएन भने दुर्घटना हुन्छ, ठुलो ऊ हुन्छ। उहाँले के भन्नुभएको?
उहाँको छोरीलाई जिताउनु पर्ने, दसौँ करोड रुपियाँ पैसा उहाँले चितवनमा खर्च गर्नुपर्ने, अनि जनताको मत किनेर उहाँको छोरीलाई जिताउनु पर्ने, यो कस्तो अवस्था आयो? अरू उहाँका मत किनेर देखेँ, म किनेर देखेको होइन।
मत किनेर जितेहरू हेर्नु कि जनताको मत होला नि त।
14,000 मत त कङ्ग्रेसको हेर्नु समर्थन गरेको हेर्नुहोस् त। यसरी गर्दा एमालेका पनि कार्यकर्ता साथीहरूले रेणुना भोट हाल्नुपर्ने अवस्था सिर्जना भयो। किन? प्रलोभनको कारणले हो।
अब मलाई भनिदिनुहोस् त, कमल थापाले फेरि चुनावमा केपी ओलीसँगै समीकरण गरेर लड्ने हो संसदीय चुनाव पनि भन्नुभएको छ,
लड्दा त सफल हुन सक्नुहुन्छ उहाँ, सफल हुन सक्नुहुन्न उहाँले।
सफल हुनुहुन्छ? अब के छ त कमल थापा? तपाईँ
होइन, उहाँको केही यही जिरोमा हुनुहुन्छ, जिरोबाट उहाँ उठ्नु पर्दछ।
अब राजेन्द्र लिङ्गदेनले एउटा चुनाव भाग लिनुभयो, स्थानीय चुनाव, अब सङ्घीय र प्रदेशको चुनावमा पनि भाग लिने भन्दै हुनुहुन्छ।
त्यो लिनु मैले
अब तपाईँ चाहिँ आन्दोलनबाट गर्ने कुरा गर्दैन, न तपाईँहरूसँग कुनै सङ्गठन छ, न तपाईँहरूसँग राजनीतिक दलका जस्ता नेता कार्यकर्ता छन्। तपाईँहरू दुई चारजना, तपाईँहरूलाई पनि काहीँ विदेशबाट पैसा आछ भन्छन् कि मान्छेहरूले, त्यो पैसा सक्नलाई तपाईँहरूले यस्तो खालको आन्दोलनको नाटक गर्नुभएको छ भन्छन्।
होइन होइन त्यो गलत हेर्नुहोस्, होइन त्यो हाम्रो मातृ हेर्नु। मेरो अहिले तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, 700 लगभग केन्द्रीय सदस्य छौँ हामी। 77 जिल्लामा जिल्ला कार्य समिति छ, धेरै ठुलो सानो ठुलो होला छौँ हामी।
खर्च चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई?
होइन, सुन्छु म भन्दैछु। त्यसपछि हाम्रो 50-52 जनाको कार्य सम्पादन समिति छ, 11 जना निर्देशक समिति छ हाम्रो, साथै प्रदेश प्रदेश प्रमुखहरू छन्। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको यो लगभग 100वटा धार्मिक संस्था र साना 16 दल मिलेर यो बनेको छ यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा। भोलि पनि दुईवटा हाम्रा अभियन्ताहरू कार्य एकता हुँदैछ भोलि हाम्रो।
को
भोलि म त्यो भइसकेपछि म हजुरलाई फेरि भन्न चाहन्छु, अहिले म किन बाहिर ल्याइहाल्नु, भोलि हुँदैछ। भोलि हाम्रो यो कार्निभल रेस्टुरेन्टमा भोलि बैठक छ। धार्मिक संस्थाका साथीहरू, धेरै धार्मिक संस्थाका साथीहरूलाई बोलाएको छौँ र दलका नेताहरूलाई हामीले भोलि बोलाएको छौँ। त्यहाँ बैठकमा करिब करिब 200 जति हुनुहुन्छ उहाँहरू। त्यहाँ हाम्रो बैठकमा अब त्यो निर्णय भएर पसिसकेपछि यो आउनुभयो भनेर मैले भन्दछु यहाँलाई। त्यसैले म विनम्र अनुरोध गर्न के चाहन्छु भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा यति भएकाले हरेकलाई हामीले 500 लेबी लगाएका छौँ र पदाधिकारीले 1000 तिर्नुहुन्छ। हाम्रो महिनावारी भाडा, घर भाडा 40,000 तिर्छौँ, कर्मचारीको तलब हामीले 30,000 तिर्छौँ, चियापान गर्दा लगभग हाम्रो 1 लाख खर्च हुन्छ, हामीले अहिले मेन्टेन हुन्छ। र आन्दोलनको लागि सबै कार्यकर्ता साथीहरूबाट पदाधिकारी 50 जान्छु, 5-5 हजार 8 हजार जति सकिन्छ, जति दिन सकिन्छ हामीले चन्दा उठाएका छौँ। हामी कसैले पनि
दरबारबाट पैसा आएको छ?
एक हामी दरबार किन पैसा माग्ने? राजा स्थापित हुनुपर्छ। बेलायतको राजाले के पैसा दिएर मलाई स्थापित गर भनेको थियो र बेलायतमा? बेलायतका जनताले गएर खेती किसान गरेको राजालाई आएर बस्देऊ, राजा भएपछि यो मुलुक रहन्छ भने आज बेलायत हेर्नु त प्रजातन्त्री जननी बेलायत होइन, कस्तो विकास भएको छ, कस्तो छ हेर्नुहोस्। म त हेर्नु
तर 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 तपाईँहरूले चुनावमा भाग लिने होइन, यो व्यवस्था कुहिसक्यो, यो फाल्नुपर्छ, यसले अस्थिरता ल्यायो, कुशासन ल्यायो, भ्रष्टाचार ल्यायो भनेर आरोप लगाइरहनु भएको छ। यो व्यवस्थामै एकपटक संसदीय चुनाव भइसक्यो, प्रदेशको चुनाव भइसक्यो, स्थानीय चुनाव दुई पटक भइसक्यो, व्यवस्था संस्थागत भइसक्यो। राजेन्द्र लिङ्गदेन तपाईँभन्दा बढी राजावादी, तपाईँभन्दा पहिला जन्मेको पार्टीको नेताले त चुनावमा भाग लिएर जाने निर्णय गरिसक्नु।
होइन राजेन्द्र होइन, म राजेन्द्र लिँदैन, म सँगसँगै एउटै हुँ, अझ म अगाडि हुँला। हेर्नुहोस् जो होइन, म पनि 18 वर्ष त्यसैमा थिएँ नि होइन र, म पनि त्यही राप्रपामा 18, तर त्यहाँबाट यो निकास हुँदैन भनेर म निक्लेको न हो।
तर पार्टी त पुरानो हो नि राप्रपा तपाईँको अभियानभन्दा। तर उहाँहरू त्यो
म पनि केन्द्रीय उपाध्यक्ष त्यहाँ थिइनँ र म राप्रपामा केन्द्रीय उपाध्यक्ष थिएँ, म किन निस्किनु पर्यो त?
अहिले पनि हुँदैन। तर अब राजेन्द्र लिङ्गदेनले नेतृत्व लिइसकेपछि त मान्छेले आशा गरेको छैन।
त्यो त राम्रो हो होइन। राजेन्द्र लिङ्गदेन जनजातिको छोरो हुनुहुन्छ, उहाँलाई त नराम्रो म भन्दिनँ, तर हाम्रा मुद्दा स्थापित गर्न सडकमा आउनुहोस्, सडकमा आएर मात्रै हामी स्थापित हुन्छौँ,
तपाईँहरू एक ठाउँमा एउटै हुने सम्भावना छैन। अब तपाईँहरू एउटै मुद्दा बोक्नुहुन्छ, एउटै इस्यु बोक्नुहुन्छ, फरक फरक भएर हिँड्नुहुन्छ अनि कसरी आउँछ राज संस्था?
हुनुपर्छ। होइन, उहाँ र मेरो अब नयाँ ढङ्गले एउटा वार्ता गरौँ भन्ने कुरा राख्नुभएछ पर्सि 22 गते। अब कसरी के गरेर सम्भव छ त्यो मलाई थाहा छैन, उहाँले के कुरा ल्याउनुहुन्छ त्यो कुराले। तर म सडक बाहेक हाम्रो विकल्प छैन।
संयुक्त जन
हामी राजा र हिन्दूको मुद्दा बोक्ने हो भने सडक बाहेक हाम्रो विकल्प छैन, सडक मात्रै।
तपाईँहरू चुनावमा भाग लिनु।
हाम्रो संसद छैन, संसद तपाईँ एकजना मात्रै संसदमा हुनुहुन्छ, संसदको निर्णय गर्ने काम तपाईँ एउटाले बहुमत पुग्दैन। त्यो अवस्था सिर्जना गर्न सडकबाटै आन्दोलन हामी हुन्छ, सडकबाट आन्दोलन बाहेक हाम्रो विकल्प कुनै पनि छैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
अब अन्तिमतिर छु म। त्यो नेपालगञ्जको त्यो शालिग छ नि राजा वीरेन्द्रको, त्यो राखे चाहिँ कसले हो?
हजुर,
त्यो कुनै पार्टीले राखे हो कि तपाईँहरूले राखे हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूले राखे भनेर विरोधमा उत्रियो त्यो शालिग हटाउँदाखेरि, त्यो कसले राखे हो खासमा?
होइन, त्यहाँ राप्रपाका छन्, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका पनि सबै साथीहरू हुन्छ, सबै नेपाली जनता हुन्। नेपाली जनताले यो शालिग राख्नुपर्छ, जसले 116 राष्ट्रसँग नेपाल शान्ति क्षेत्र नेपाल बनाएको हुन्, जसले विकास प्रेमी राजा वीरेन्द्र, हेर्नुहोस् कुनै पनि पञ्चवर्षीय योजना समयमा हुन्थ्यो, सबैमा ठिक ठेगान हुन्थ्यो, आज त्यो अवस्था छैन।
नेपाल शान्ति क्षेत्र कसले ल्यायो? 116 राष्ट्रले किन शान्ति क्षेत्र, नेपाल शान्ति क्षेत्र छ भने आज अशान्तिमा किन परिणत भयो? आज अशान्तिमा किन परिणत भयो? यसको जवाब कसले दिन्छ? एउटा निर्मला पन्त मरेको यो हत्यारा, यो सरकार यो पत्ता लगाउन सक्दैन।
अब प्रहरी सिरियस भएर लागेको छ अरे।
एउटा होइन मदन भण्डारी मरेको यो पत्ता लगाउन सक्दैन।
त्यसो भए एउटा
जसको श्रीमती राष्ट्रपति छिन्, आफ्नो श्रीमान मरेको उनी त्यो खोज तलास गर्नु सक्नुहुन्न। पछि उहाँ राष्ट्रपतिबाट चाहिँ बहिर्गमन भइसकेपछि उहाँले भन्नुहुन्छ
अब
मलाई मेरो श्रीमान पत्ता लगाउनु दिएन, अब पत्ता लगाउनु भनेर बोल्न थाल्नुहुन्छ।
तपाईँलाई पनि एउटा प्रश्न सोधौँ।
लाज मर्दो भन्नुहोस्।
राजा वीरेन्द्रको वंश विनाश भएको 21 वर्ष भयो।
21 वर्ष भयो।
राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि उहाँकै सहोदर भाइ राजा ज्ञानेन्द्र यो मुलुकको राजा हुनुभयो। लगभग शक्तिशाली राजा पनि हुनुभयो 58 सालपछि। खै उहाँले आफ्नो दाइको हत्यारा पत्ता लगाए, त्यो पनि त तपाईँहरूले प्रश्न उठाउनु पर्छ नि।
त्यो होइन, कसले हतार पत्ता भर्खर 3 वर्ष पनि भएको थिएन। हेर्नुहोस् न, राजा भएको 3 वर्ष, 58को घटना भयो, 59 60 62 2-3 वर्ष पनि नहुँदाखेरि विस्थापित हुनु पर्यो।
होइन, चाहने भने त मान्छेले एक वर्षमा सक्छ
होइन, त्यो कुरा त आफ्नो तागतिर उहाँले तयार गर्दै हुन्थ्यो। कसले अब खोज्छ, अब राजा सुन्नु न, राजा नभएको मान्छे हेर्नु, पहिले सानामा त्यति बेला राणाहरूले राजा बनाइदिए, त्यसपछि बिचमा राजा हुनुभयो, त्यसमा उहाँले खोजी तलास त गर्दै हुनुहुन्थ्यो, कसले के हो किन हो
होइन? विद्या भण्डारीमाथि प्रश्न उठाउँदा अनि विद्या भण्डारीमाथि प्रश्न उठाउनुहुन्छ, आफ्नै सहोदर दाइको हत्यारा किन पत्ता नलगा भनेर।
होइन, उहाँले यो कुरामा नगरेको गर्न नखोजेको होइन, कसले मारो किन मारो त्यो कुरा जनता सामु आउँथ्यो, तर आउँदा आउँदै उहाँलाई बिचैमा निमेटेर होइन, सजिलै होइन।
सजिलो भयो है तपाईँहरूलाई भन्न।
विद्या भण्डारीलाई मारेको त्यो ड्राइभर त्यो लामालाई किन मारियो? लामाले बोल्थ्यो होला नि त। त्यसमा राजालाई किन राजाको मुन्टो निमट्यो? त्यति बेला राजाले 8-10 वर्ष होइन 8-10 वर्ष होइन, त्रिभुवन सदन त जीर्ण भएको थियो, भत्काइयो, जीर्ण भएको थियो नि त, त्यो पानीले त्यो चुन्थ्यो भत्क्यो, त्यसलाई त्यसै भत्काएको होइन, होइन त्यस्तो होइन होइन त्यस्तो अवस्था होइन।
नारायण हिटीभित्रको त्रिभुवन सदन किन भत्काइयो? होइन, नारायण हिटीभित्रको त्रिभुवन सदन किन भत्काइयो? होइन, थर्क र कुरा र कुलो त जता लगे पनि हुन्छ। ल ठिक छ।
होइन, राजा सुन्नु न, राजा स्थायित्व भएर अहिले भएको भए त्यो पत्ता लाग्थ्यो, त्यो पत्ता लाग्थ्यो र मदन भण्डारीलाई कसले मार्यो त्यो पनि पत्ता लाग्थ्यो। अहिले निर्मला पन्त जस्तो अब देश हुँदैन थियो। आज त्यो किन त्यो
निर्मला पन्तको कुरा गर्दा सुनिता नमिता सम्झिन्छन् क्या मान्छेले फेरि त्यो बेला, त्यो पनि छ त, फेरि आफूमाथि पनि प्रश्न आइरहेको छ क्या।
होइन सुनिता होइन सुनिता नमितालाई अब पोखरामा कसले मारो के मारो त्यस बेला त त्यो खोजी त जारी हुँदै थियो नि त।
होइन, कहाँ त्यति बेला पनि थाहा भएन क्या, त्यसकारण अरूलाई प्रश्न नउठाउँ, आफूमाथि पनि प्रश्न उठ्छ होइन।
होइन त्यो हो होइन त्यो होइन त्यो थियो हो, त्यो त नभएको त भन्दिनँ होइन। त्यस बेला त्यो पनि त कास्टिङ गर्नु बाहिर ल्याउनु पर्थ्यो, त्यो ल्याउनु त्यो विडम्बना भएर त्यसको होइन होइन त्यो कुरा।
होइन, सबैका पालामा भएका छन् भनौँ, बरु चित्त बुझाउँ। अब
तर मुलुक त एउटा सही ट्र्याकमा हिँडेको थियो नि, मुलुक हिँडेको थिएन र
त्यसो भए त्यत्रो लाखौँ मान्छे सडकमा आउनुपर्ने जरुरी थियो र मुलुक सही ट्र्याकमा हिँडेको
होइन। सडकमा आएका जनता होइन नि ए बाबा, म अहिले पनि भन्छु गणतन्त्रका लागि नेपाली जनता सडकमा आएका होइनन्।
के त्यति के त्यति।
यो त 17,000 मान्छे मार्ने मराउने काम गरेर डरले आएका हुन्, डरले भोट हालेका हुन्। त्यसमा हेर्नुहोस् त, त्यस बेला भोट 64को भोटमा म पनि चुनावमा उठेको थिएँ यही क्षेत्रबाट, मेरो पनि त 2800 भोट आयो नि त, म पनि त हलोबाट चुनाव लडेको थिएँ नि त, म पनि यही डरले भोट आएको, किनभने भोलि माओवादीले मारिहाल्छ कि गरिहाल्छ कि। हेर्नुहोस् कतिसम्म भन्यो भने हामी तैँले भोट नहालेको क्यामेरा हामीले जडन गरेको छौँ, तैँले भोट हालेको नहालेको हामी देख्छौँ भनेर त्यत्रो बाढी खरे भेल जस्तो आएको होइन माओवादी, आज कहाँ सुकेर कहाँ आइपुग्यो।
अब नि राजा वीरेन्द्रको शालिग हटाएपछि उहाँका भाइ राजा ज्ञानेन्द्रले पनि त्यसमा विज्ञप्ति निकालेर दुःख व्यक्त गर्नुभएको छ।
हो गर्नु पर्यो, होइन दुःख व्यक्त गर्नुपर्ने।
ठिक हो त्यो?
एउटा राजाको शालिग इतिहासलाई मेट्न किन दिने, इतिहास किन मेटाउने काम गर्नु हुँदैन। मैले अघि भने त, मैले उदाहरण पनि दिएँ, भारतको महात्मा गान्धीको उदाहरण दिएँ। राजाले हेर्नुहोस् एउटा शालिग रहँदा त्यो शालिगले के त्यहाँ दुःख दिने, त्यो शालिगले एउटा सन्देश
तपाईँहरू विरोध गरिरहनु भएको छ, आन्दोलन होइन त, तपाईँहरू विरोध गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, हात्ती लम्किँदैछ के के गर्दैछ भन्छन् नि होइन।
होइन त्यो होला, त्यो गणतन्त्र हो। तर हेर्नुहोस्
तर सरकार लम्किँदैछ, चुनाव गरेको छ, स्थानीय तहको चुनाव भइसक्यो, सङ्घीय चुनाव गर्दैछ, प्रदेश चुनाव गर्दैछ।
होइन होइन त्यो त जनताहरूले पनि देखेको छ त।
अब तपाईँहरू
यसले हेर्नु पहिले पनि गरायो जनताहरूले, के सिंहदरबार गाउँ गाउँ सेरो सिंहदरबार भनियो, गाउँ गाउँ भ्रष्टाचार पुर्यायो। एउटा हेर्नुहोस् ट्याक्सको भार टाउका माथिसम्म पुग्ने थपियो।
आज बजेट हेर्नुहोस्, आज जनमुखी बजेट हेर्नु भएको छैन?
आज वृद्धि हेर्नु, आज
घर घरमा ग्यासको इन्डक्सनको चुलो ग्यास विस्थापित गर्ने, वृद्ध भत्ता 68 वर्ष पुगेकाले 4000, जनता खुसी छन्।
होइन ए बाबा त्यो त राष्ट्रको ढिकुटी सिधाउन भोलि राष्ट्र कङ्गाल हुँदैछ। विदेशीबाट मागिएको अनुदानले देश चल्छ। आफ्नो देशमा मैले निर्यात खोइ, आफ्नो देशको उत्पादन चिज बाहिर लगाएको खोइ, ल लु भन्नु त, त्यहाँबाट आयातित भएको खोइ, विदेशबाट सबै आयात हुने, नेपालको तरकारी विस्थापित हुने, नेपालको दुध विस्थापित हुने, नेपालको मासु विस्थापित हुने, विदेशीबाट ल्याएर कमिसन खाने भने यो सरकार नालायक सरकार होइन र।
अनि अहिले कनिका छरेपछि बजेट छर्ने त्यो निरन्तरता यो पनि देखाउनु पर्यो। पहिला भएका गत जुन कनिका छरियो त्यो कनिका छरिएको विकास कुन कुन विकास भयो, कुन कुन चाहिँ झुलुङ्गे पुल कति बने, कति विकास भयो, कति पुलहरू बने, कुन कुन ठाउँमा विकास भयो, त्यसको चाहिँ आधारभूत आवश्यक जनतालाई देखाउनु पर्दैन।
अब नि त्यो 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 तपाईँले प्रश्न उठाउनुभयो, ठिक छ, सम्बन्धित निकायको कानमा पुगोस्। अन्तिममा काठमाडौँ महानगरपालिकामा बालेन शाह, धनगढीमा गोपाल हमाल, धरानमा चाहिँ हर्क साङपाङले जुन किसिमको एउटा विजय देखाए नि स्वतन्त्रबाट, यसले के सङ्केत गर्छ? यसलाई तपाईँहरू कसरी लिनुभएको छ?
यही गणतन्त्रले दिएको उपहारको सङ्केत दिन्छ छोटोमा।
कतिपयले त राज संस्था ल्याउने,
होइन होइन होइन, यो गणतन्त्रले दिएको उपहार यो।
राज संस्था ल्याउने विद्रोहको झिल्को भन्छ नि त।
हेर्नुहोस्, आउने हेर्नु, यो चुनाव आयो, संसदीय चुनाव भयो भने मलाई होला जस्तो लाग्दैन। इनकेस भयो भने स्वतन्त्र उम्मेदवार धेरैले जित्छन् संसदमा। ल हेर्नु ल,
तपाईँहरूको समर्थन स्वतन्त्रलाई हो?
हाम्रो त्यो समर्थन हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा गत पनि हामीले यो चुनावमा भाग नलिएको हो हामीले। अब त्यो त निर्णय केन्द्रको
होइन, बालेनको जित र राजनीतिक पार्टीको हारमा तपाईँहरू खुसी छ कि छैन भनेको
होइन हो। मैले भने स्वतन्त्र उम्मेदवारले यसरी जित्छन् आउने चुनावमा पनि। यो गणतन्त्रको उपहार नेपाली जनतालाई जुन दियो, यो गणतन्त्रले नेपाली जनतालाई घाँस बाँस कपास दिन सकेन, त्यसको उपहार हो यो। बालेन शाह, धनगढी, धरान र के अरे जनकपुर।
होइन, गोप्य रूपमा केपी ओली भेटेका छन्, प्रधान सेनापति भेटेका छन् बालेन शाहले, कि केही सङ्केत हो यो?
होइन के उनले भेट्यो भने उनको आफ्नो विचार हो, उनले भेट्यो भने मुलुकको अवस्था होइन, उनी पशुपति पनि गए हेर्नुहोस्, तर मुलुकको अवस्था कसरी चित्रण भएर चाहिँ शान्ति सुरक्षा कसरी हुन्छ के छ भन्ने कुरा हेर।
होइन, काठमाडौँ महानगरपालिका, तर काठमाडौँ महानगरपालिकाको मेयरले प्रधान सेनापतिसँग भेटेको त साह्रै सुन।
होइन होइन, उनले आफ्नो विचारलाई भेट्यो भने कसरी अब यो यसलाई शान्ति सुरक्षा अमन चयन कसरी हुन्छ, यो विदेशीसँग सम्बन्ध कसरी हुन्छ, म पनि मेयर भएको नाताले मैले के गर्न सक्छु भन्ने कुरा गएको होला।
तपाईँ सामान्य रूपमा लिनुहुन्छ बालेन शाहको जित अथवा बालेन शाहलाई?
होइन, म त खुसी व्यक्त गर्दछु, किनकि यो गणतन्त्रको उपहार हो, गणतन्त्रलाई दिएको यो उपहार गणतन्त्रले।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद। होइन, धन्यवाद। 27 गते 11:30 बजे भृकुटी मण्डपमा भेला हुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो मुद्दा स्थापित गर्न सडकबाटै आन्दोलित हुनु भन्ने म शुभकामना यहाँहरूप्रति दिन पनि चाहन्छु र यहाँको मिडियामा जुन कुरा राख्न पाएँ यहाँलाई धेरै धेरै धन्यवाद दिन।